दोस्रो पदमा जाउँ है। अनि यहाँ दोस्रो पदमा चाहिँ यहुदाले के भन्नुहुन्छ भन्दाखेरि, mercy unto you and peace and love be multiplied. यी तिनवटा कुरा छन्, मर्सी, पिस एन्ड लभ। के भनेको छ भन्दाखेरि तिमीहरूका निम्ति कृपा, शान्ति र प्रेम प्रशस्त हुन् भनेर नेपालीमा लेखेको छ। I don't know how it is written in Hindi. Let's turn it back again. अघि पढ्न त हामीले पढेको हो। हिन्दीमा बढ्ते जाए या के भनेको छ हेरिहालौँ है त। तुम्हें बहुतायत से प्राप्त होता रहे, बहुतायत से, धेरै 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 तिमीहरूले पाउन सक भनेर। मल्टिप्लाई भनेको it's not Jude, he has not written, let all these things be added to you. Addition is different from multiplication. I used to be a very good math student also and math teacher also. I taught mathematics and I learned mathematics very nicely. So there is a lot of difference, a whole lot of difference between the multiplication and addition. हुनसक्छ तपाईँले 2 plus 2 is 4, 2 into 2 is 4 भनेर भन्नुहुन्छ होला। कसै कसैले त्यो प्रकारले पनि लिनुहुन्छ। But further you go, 2 plus 3 is 5 and 2 into 3 is 6. 2 plus 4 is 6, 2 into 4 is 8. So it goes multiplying. अझै बढ्दै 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 झन् साह्रो एकदम गुणा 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 गर्दै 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 जानुभयो भने so multiplication it grows faster than the addition. अनि यो चाहिँ तिमीहरूको लागि एकदम तिमीहरूको तीव्र गतिले बढ्दै जाओस् है, बहुतायत से भनेर अघि हिन्दीमा भन्दै थियो नि, एकदम खुबै प्रकारले बढ्दै बढ्दै जाओस् भनेर उहाँले भन्नुहुन्छ। He wishes all these things. के के बढ्दै जाओस्? मर्सी, परमेश्वरको कृपा तिमीहरूमा अधिक मात्रामा बढ्दै जाओस्। अनि शान्ति पनि, जुन शान्ति तिमीहरूले पाएका छौ, कस्तो शान्ति पाएका छौँ त हामी प्रभु येशू ख्रीष्टमा हुने जनहरूले, प्रभुका लोकहरूले, हामीले संसारको जस्तो शान्ति होइन तर परमेश्वरको स्पेसल शान्ति पाएका छौँ, आत्मिक शान्ति, and which cannot be snatched away, which cannot be stolen, which cannot be lost. हामीले त्यो कहिले पनि त्यो हराउँदैनौँ। जबसम्म तपाईँ र म बालामको उयसमा के अरे बाटोमा तपाईँ र म जाँदैनौँ, त्यस्तो शान्ति तपाईँ र मैले पाएका छौँ। यूहन्ना 14 अध्यायको 27 पदले त्यो शान्तिको कुरा गर्छ नि। शान्ति म तिमीहरूका निम्ति छोड्दछु, संसारले जस्तो शान्ति म तिमीहरूलाई दिने होइन, तर म मेरो शान्ति तिमीहरूलाई दिन्छु। The peace that a Christian, a real Christian receives is not the peace, not like the peace that the money gives to other people here in the world. People, they have a lot of money, but they don't have peace in their life. The people, they are very, very healthy, they have big muscles, big body. अब कति जिम गर्ने मान्छेहरूले हेर्नुहोस् न, उनीहरूको शान्ति छैन। अलिकति ठुलो बनाउँछ, त्यहाँदेखि अझै ठुलो, अझै ठुलो, होइन? काम गर्ने मान्छेहरूले एउटा राम्रो काम पायो, राम्रो पदवी पायो, पोजिसन पायो, he wants to grow upper and upper, अझै माथि जाउँ, माथि जाउँ, माथि जाउँ, माथि जाउँ भन्ने त्यो कहिले त्यो लिमिटमा पुग्दैन। So the sky is the limit for them. उनीहरू एकदम आकाशसम्म नै उनीहरू दौडेर जान चाहन्छ। But the peace that we receive in Christ, it is so satisfying. तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि एन्ड लभ बी मल्टिप्लाइड. यो प्रेम पनि तिमीहरूमा बढ्दै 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 जाओस्। परमेश्वरले तपाईँ र मलाई त्यही प्रकारको अधिक प्रेम गर्नुहुन्छ। प्रभुका जनहरूले तपाईँ र मलाई त्यति नै प्रेम गर्छौँ अनि हामीले पनि प्रेम गर्न सिकेका छौँ। So all these three things, let them be multiplied. Let's go to verse 3.